यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब कसैलाई टाउको दुखेको पनि हुन सक्छ, कतिपय प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई, या अन्य।
पार्टीको नीति र सिद्धान्त पहिलेको र अहिलेको हेर्दा केही पनि मिल्दैन। अब उनीहरूलाई के लाग्यो भने भ्रम पार्न नसक्ने भएपछि अब अर्को भ्रम मात्रै रहने। एकातिर चाहिँ फोहोरको थुप्रो एउटाले थुपारेको छ अनि अर्कोले थुप्रो पनि लगाएर त्यहीँ हालिदिए, त्यसले चाहिँ के राम्रो गराउँछ? ठाउँ सफा त हुँदैन,
ए प्रचण्ड र माधव नेपालको पार्टी एकता भनेको एक ठाउँको फोहोर र अर्को ठाउँको फोहोर एकै ठाउँमा बनाउनु जस्तै हो।
एकै ठाउँमा ल्याएको झन् झन् धेरै फोहोर हुन्छ।
जनयुद्ध गर्दा जुन माओवादी भन्ने नाम, त्यो माओवादी भन्ने नाम ब्रान्ड चाहिँ अब प्रचण्डका लागि पनि त्यो कुनै पार्टीसँग मिलेर त्यो नाम बाहेक नयाँ नाम राखेर दल बनाउन आतुर बाबुरामहरूलाई यो माओवादी भन्ने शब्दै चाहिँ अब पार्टीको नाम पनि यो नराखिन अरू राख्ने, यो चाहिँ किन जनयुद्ध यो चाहिँ ब्याक गियर जान्छ या त्यो हिंसा भन्ने शब्द आफूमा नआओस्, के कारणले उद्धृत गरे जस्तो लाग्छ?
प्रचण्ड चाहिँ नि जनयुद्धको बेलाको प्रचण्ड र अहिलेको तुलना गऱ्यो उनले, तुलना गर्दाखेरि त केही पनि मिल्दैन। सेनाले त चाहिँ एक प्रकारले टेक ओभर गर्नै आँटेको हो नि सेनाले त। अहिलेको अवस्थामा अर्को प्रधानमन्त्री नियुक्त गरौँ भनेर हुन्छ र? हुँदैन नि, किनभने माहौलै बदलिसक्यो, राजनीतिक घटनाक्रमले अर्कै मोड लिइसक्यो।
प्रचण्डको नेतृत्वमा जानुहुन्न तपाईँ?
हामी जाने कुरा भएन, हामी त्यसमा त जाँदै जाँदैनौँ। त्यो कम्युनिस्टहरूको एकतै होइन।
माधव नेपाल र प्रचण्डको पार्टी एकीकरण गर भनेर ल 20 गते त उनीहरूले बैठक बस्ने, सम्भवतः अब एकीकरणको अन्तिम तयारीमा छन् उनीहरू। र त्यसैको बिचमा विवाद पनि छ, झलनाथ खनाल माधव कुमार नै एकीकृत समाजवादीबाट त्यो हामी माओवादीसँग एकता भयो भने हामी छुट्टै पार्टी बनाउँछौँ भन्ने छ। उतापट्टि जनार्दन शर्माको पनि फरक मत जस्तो सुनिन्छ। वाम एकता गर्नुपर्छ अबको चुनावभन्दा अगाडिसम्म, कम्युनिस्टहरू एक हुनुपर्छ, प्रचण्ड माधवहरूको त्यो स्वर सुनिन्छ। तपाईँहरू पनि एकतामा जानुहुन्छ र यो एकताको औचित्य कति हो?
हामी पनि एकता गर्ने प्रयास हामी हाम्रै नेतृत्वमा गरिराखेको छौँ,
प्रचण्डको नेतृत्वमा जानुहुन्न तपाईँ?
हामी जाने कुरा भएन, हामी त्यसमा त जाँदै जाँदैनौँ। त्यो कम्युनिस्टहरूको एकतै होइन त्यो, किनभने त्यो पार्टीलाई नै हामी कम्युनिस्ट पार्टी नै मान्दैनौँ। त्यो त उनीहरू आफै बिस्तारै अब समाजवादी भनेर जो नाम राख्न थाले नि त्यो कम्युनिस्टको विकल्पमा राखेको, त्यो हामी बदलियौँ है भनेर चाहिँ त्यो देखाउन खोज्छ। साम्राज्यवादी मुलुकहरूलाई, देशभित्रका त्यो प्रतिक्रियावादीहरूलाई त्यो चाहिँ हामी चाहिँ अर्कै बाटो गइसक्यौँ, तपाईँहरूले यसलाई भ्रम नपरोस्, क्रान्तिकारी भन्ने भ्रम नपरोस् भन्न खोजेको हो। त्यस कारण जुन कम्युनिस्ट पार्टी नै होइन त्यसमा के कम्युनिस्ट एकता गर्ने? माधवजी र उहाँहरू एकता हुनु चाहिँ अब स्वाभाविक हो त्यो, किनभने उनीहरू व्यवहारमा त्यो भइराखेकै छन्, त्यसलाई घोषणा गरिदिनु पर्यो,
ए माधव नेपाल र प्रचण्डको एकता स्वाभाविक हो।
स्वाभाविक एकता हो।
यसले निर्वाचनमा कस्तो मत, जनमत सिर्जनाहरूलाई या जनलहर त्यस्तो केही प्रभाव केही त्यस्तो देख्नुहुन्छ?
त्यो
दुईटा दलहरू मिल्दाखेरि त्यो कार्यकर्तामा उल्लास ऊर्जा त्यस्तो केही हुन सक्ने, नयाँ राजनीतिक कोर्समा देश जान सक्ने त्यस्तो केही देखिन्छ?
त्यो चाहिँ देखिँदैन, किनभने उनीहरूले एकता गरेर ओहो अब हाम्रो पार्टी ठुलो हो, अब यो देशको नेतृत्व गर्ने हो भन्ने कहीँ पनि त्यो उल्लास छँदै छैन। ऊ एकजनाले भनेको थिए के हुन्छ त यो एकता भनेदेखि एकातिर चाहिँ फोहोरको थुप्रो एउटाले थुपारेको छ अनि अर्कोले थुप्रो पनि लगाएर त्यहीँ हालिदिए, त्यसले चाहिँ के राम्रो गराउँछ? ठाउँ सफा त हुँदैन,
ए प्रचण्ड र माधव नेपालको पार्टी एकता भनेको एक ठाउँको फोहोर र अर्को ठाउँको फोहोर एकै ठाउँमा बनाउनु जस्तै हो।
एकै ठाउँमा ल्याएको झन् झन् धेरै फोहोर हुन्छ, झन् धेरै फोहोर भएपछि त झन् त्यसले घाटै पार्छ। त्यस कारण त्यो राम्रो गर्छ, किन हर्ष उल्लास त देखिनु पर्ने नि एकता गर्दाखेरि, त्यो त केही पनि छैन। अझ त्यहाँभित्रका मान्छे अर्को पार्टी चाल्न खोजिरहेका छन्, अब झन् फुटाउँछु भनिसक्नुभयो, भनिसकेपछि त्यसको हर्ष उल्लास पनि छैन र त्यही फोहोरको डङ्गुरमाथि अर्को थपिदिने मात्रै काम हुन्छ त्यसले।
झलनाथले त फुटाउँछु भनिसक्नुभयो, भन्नु चाहिँ नयाँ दल बनाउँछु भनिसक्नुभयो। जनार्दनले पनि महाधिवेशन पर सार्ने यो मेलो मात्रै हो भन्ने कुरा छ। र उनीहरूको जुन मोर्चा थियो, समाजवादी मोर्चा एउटा मोर्चा थियो विप्लव सहितको, विप्लवहरूको पनि त्यो जुन हिसाबले एकतामा अगाडि जाने या एकता गर्ने त्यो किसिमको अहिले स्टेटमेन्ट आइसकेको छैन। यो दलहरू चाहिँ अहिले फेरि चुनाव हुँदै गर्दाखेरि फेरि नयाँ ध्रुवीकरणमा जाने, फेरि एकतामा जाने, यो चाहिँ के सङ्केत हो? यो कम्युनिस्ट विशेष गरी वामपन्थी भनिनेहरू चुनाव अघि चाहिँ एकता एकता भन्छन्, चुनावपछि फेरि फुटेको नेपालको इतिहास हेर्नु भने त्यस्तो देखिन्छ। यो चाहिँ खास किन हो यस्तो चाहिँ?
अब यो चाहिँ खास किन भएको भनेदेखि विप्लवलाई पनि यो राजनीतिमा प्रवेश गर्नु चाहिँ थियो, किनभने उनी यो राजनीतिभन्दा अलग अलिकति मिलिटेन्सी भएको, अलि हतियार सतियार भएको सेना निर्माण गर्नुपर्छ भन्ने विद्रोहात्मक चाहिँ नि लाइन लिएको पार्टीको रूपमा गनिन्थ्यो। विप्लवलाई पनि त्यही रूपमा मानिन्थ्यो। तर चाहिँ उनलाई अहिले चाहिँ अब के कारणले हो, कारण धेरै छन्, उनले त्यो लाइन छाडिदिए भित्रबाट। तर अब यहाँको प्रशासनले अरू पार्टीले विश्वास गरेन। अस्तिसम्म त्यो भन्दै थिए, त्यत्र त्यत्र काण्डमा चाहिँ नि मुद्दा लगाएका मान्छेहरू आज चाहिँ साधु बिरालो जस्तो भएर भन्ने बित्तिकै मान्छेले विश्वास हुने कुरा भएन। त्यस कारण त्यो विश्वास दिलाउन कसरी दिलाउने त भन्दा अब चाहिँ माओवादी केन्द्र अनि माधवजीको पार्टी, अर्को पार्टी, यिनलाई त अरू आशंका त छैन नि। अब यी फेरि विद्रोही होलान् भनेर कसैले पनि सोचेकै छैन, कल्पनै गरेको छैन, त्यो हुँदैनन् पनि। त्यस हुनाले आफू पनि त्यसैमा एकै सासमा चाहिँ ऊ लुटुपुटु गर्ने, त्यही पार्टी एकता गरेपछि यो पुरानो हिस्ट्री चाहिँ के भने मेटिन्छ भन्ने उनको यो सोच हो जस्तो लाग्छ। र उनी अरू पार्टीभन्दा पनि बढ्ता चाहिँ यस्तो एकता गर्नेमा उनी देखिए। तर त्यहाँ उनीहरूको चाहिँ बाहिर देख्दाखेरि चाहिँ शर्त के मिलेन भनेदेखि नेतृत्वलाई को बस्ने भने शर्त मिलेन। अब सायद उनले यो पनि सोचेका होलान् कि थिए होलान् कि विप्लव म गइसकेपछि त मलाई त स्वतः नेता बनाइन्छ नि भनेको होला। उनीहरू झन् चतुर थिए, उनले किन बनाउँथे? त्यस कारण धेरै उनले चाहिँ नि कसरत गरे, धेरै प्रचण्डको वरिपरि घुमे, उनलाई चाहिँ नेतृत्व दिने कुराहरू नभइसकेपछि उनीहरूले उनलाई छोडेर एकता गरे। त्यस कारण विप्लवको अब चाहिँ एकता गर्ने, त्यो एकतामा या त उनी चाहिँ आत्मसमर्पण गरेर म मान्छु, म ढिलो आएँ भन्नु पऱ्यो, होइन भनेदेखि त्यो एकताभित्र उनको स्थान पनि भएन। अब अर्को एकता पनि उनको नेतृत्वमा तत्कालै होला जस्तो पनि देखिँदैन।
बाबुराम भट्टराई जो विगत पृष्ठभूमि हेऱ्यो भने कम्युनिजम, कम्युनिस्ट नेताको रूपमा हिजो मात्रै एउटा उनको स्टेटमेन्ट छ, कङ्ग्रेस र कम्युनिस्टहरूले जुन जनतालाई झुक्काइरहन् नेपाली जनतालाई, यसलाई चिर्नलाई पनि या यसबाट नेपालीलाई मुक्त गराउनलाई पनि वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा आउनु पर्यो, रविलाई कुनै न कुनै रूपमा बाहिर निकालौँ जेलबाट र उनकै नेतृत्वमा चुनावमा जाऊँ भन्ने स्टेटमेन्ट छ। एउटा अदालती प्रक्रियामा रहेको व्यक्तिलाई कसरी निकाल्ने, पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले बोलेको उहाँले जुन अभिव्यक्ति दिनुभयो र जुन कम्युनिस्ट र कङ्ग्रेसले जुन जनता ठगिरहेछन् यसबाट मुक्त गराउनुपर्छ, यो स्टेटमेन्टलाई कसरी हेर्नु भएको छ?
खोइ बेतुकको जस्तो लाग्छ मलाई, त्यसमा कुनै तुकै छैन। अब अहिले रविलाई निकाल्ने तपाईँले ठिक भन्नुभयो, रवि त कानुनी आधारमा नै जेलमा पसेका छन्। अब कसरी निकाल्ने भनेको के जेल ब्रेक गरेर निकाल्ने भन्ने हो कि? त्यसो पनि होइन। फेरि निकाले पनि के गर्ने हो, 2-4 दिन त यताउति गरेर बस्छन्, फेरि त प्रहरी पछाडि लागिहाल्छ, त्यस कारण त्यो पनि भएन। त्यस हुनाले उनले जुन कुरा भनेका छन् त्यो चाहिँ अब यति बेतुकी छ कि अब त्यसको चाहिँ धेरै व्याख्या गर्नु पनि जरुरत छैन जस्तो लाग्छ। अर्को कुरा उनले जुन भनेको छ काङ्ग्रेस र कम्युनिस्टलाई चाहिँ उनी यिनीहरूलाई यिनले बिगारे देश भनेपछि उनीहरूले पनि निर्दलीय खालको व्यवस्थाले देश बनाउनु खोजेको हो कि, किनभने दलहरू त धेरै जसो कि काङ्ग्रेस छन् कि कम्युनिस्ट छन्। अब तिनले चाहिँ भएन भनेपछि के गर्नु खोजेको त, निर्दलीय बनाउनु खोजेको हो कि? बेतुकको खालको चाहिँ उनले चाहिँ स्टेटमेन्ट दिएका छन्। अब त्यसको चाहिँ त धेरै के कुरा गर्ने।
अहिलेको जुन परिवर्तन छ, गणतन्त्र, समावेशिता, सङ्घीयता लगायतका, सङ्घीयता आउँदा मधेसमा पनि आन्दोलन भयो, त्यसको पनि केही पक्कै पनि योगदान होला। तर जुन गणतन्त्रको विषयमा माओवादी तत्कालीन जनयुद्धका कारणले, त्यसपछिको जनआन्दोलनका कारणले, जनआन्दोलनको आधार पनि जनयुद्ध नै हो भनेर आम जनताले पनि त्यो कुरालाई विश्वास गरेको या त्यो कुरालाई मानेको, स्वीकारेको, जनयुद्ध नभएको भए सायद यति छिटो गणतन्त्र आउँथेन होला भन्ने स्वीकारोक्ति जनतामा पनि पाइन्छ। जनयुद्ध गर्दा जुन माओवादी भन्ने नाम थियो, तर त्यो माओवादी भन्ने नाम ब्रान्ड चाहिँ अब प्रचण्डका लागि पनि त्यो कुनै पार्टीसँग मिलेर त्यो नाम बाहेक नयाँ नाम राखेर दल बनाउन आतुर। त्यति बेलाको नेतृत्व हेर्ने भने बाबुराम कम्युनिस्ट भन्ने शब्दै राख्न हुन्न, त्यो त राष्ट्र देशकै लागि कङ्ग्रेस कम्युनिस्ट भनेको चाहिँ यी अफवाह सिद्ध भइसक्यो भन्ने कुरा।
तपाईँहरू एउटा धार चाहिँ कुनै न कुनै रूपमा क्रान्तिकारी माओवादी यी शब्दहरू अहिले पनि प्रयोग गरिरहनु भएको छ, यसलाई एक किसिमले ढाडस दिएर बसिरहनु भएको छ। तर तपाईँहरू शक्तिमा हेर्नु भने अत्यन्तै कमजोर जस्तो देखिनुहुन्छ। यो किन धेरै घाँडो जस्तो भएको? यो प्रचण्डहरूलाई, बाबुरामहरूलाई यो माओवादी भन्ने शब्दै चाहिँ अब पार्टीको नाम पनि यो नराखिन अरू राख्ने, यो चाहिँ किन जनयुद्ध यो चाहिँ ब्याक गियर जान्छ या त्यो हिंसा भन्ने शब्द आफूमा नआओस्, के कारणले उद्धृत गरे जस्तो लाग्छ?
त्यो जनयुद्ध चाहिँ जुन बेला चलिराखेको थियो त्यो बेला माओवादले के दिन्थ्यो भने त्यसले एउटा उत्साह दिन्थ्यो, प्रेरणा दिन्थ्यो, हौसला दिन्थ्यो, वैचारिक राजनीतिक कुराहरूलाई फोकस गर्थ्यो, वैचारिक राजनीतिक विषयहरूलाई निर्णायक मान्नुपर्छ भन्ने थियो, माओका योगदानहरूलाई सम्मान गर्थ्यो, माओले चिनिया क्रान्तिमा लागू गरेका पोलिसीहरू नीतिहरू लागू गर्न प्रेरणा दिन्थ्यो। त्यसको धेरै आयामहरू थियो। त्यस हुनाले जनयुद्ध गर्ने बेलामा चाहिँ हामीले के सोच्यौँ भने अब माओवादी राख्दाखेरि त्यो जम्मै आयामहरूलाई एक ठाउँ चाहिँ केन्द्रित गरेर युद्धलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मान्यता थियो। त्यो बेला जति बेलासम्म चाहिँ क्रान्तिकारी नै थिए प्रचण्ड र बाबुराम, त्यतिखेर खुब प्यारो लागेको थियो उनीहरूलाई यो नाम। उनीहरूले विरोध गरे भए त यो हुन्थेन नि त नाम। तर चाहिँ अहिले पछि चरणमा आएर के भयो त भने उनले त माओवादको चाहिँ नि पक्षको त काम गरेको छैन, माओवाद विरोधी काम गरेका छन्। अलि दिनसम्म त प्रचण्डले चाहिँ माओवादी केन्द्र भनेर पनि राखे, तर त्यसले पनि फाइदा गरेन, किनभने जनताले त व्यवहार हेऱ्यो। प्रचण्ड चाहिँ नि जनयुद्धको बेलाको प्रचण्ड र अहिलेको त तुलना गर्यो उनले, तुलना गर्दाखेरि त केही पनि मिल्दैन। पार्टीको नीति र सिद्धान्त पहिलेको र अहिलेको हेर्दा केही पनि मिल्दैन। त्यसकारण चाहिँ त्यो चाहिँ अब उनीहरूलाई के लाग्यो भने भ्रम पार्न नसक्ने भएपछि अब अर्को भ्रम मात्रै हुने भयो, अझै पनि माओवादी भन्छ भनेर विरोधीले चाहिँ हप्काउने हो। त्यस कारण बरु यो माओवादी भन्ने नराखिदिएपछि आनन्दै हुन्छ भन्ने होला। हाम्रो चाहिँ के हो त भने हामीले पनि माओवादी क्रान्तिकारी माओवादी भन्ने चाहिँ म्याडम माओवादी हटाएको चाहिँ के कारणले हो भने हाम्रो पार्टी एकतामा गयो। हाम्रो एकतामा जाँदाखेरि के छ भने कतिपय विषयहरू हाम्रो छलफलमा छन् अझै पनि। जस्तो पार्टीको निर्देशक सिद्धान्त के हुने भन्ने विषयमा हामी जनयुद्धबाट आएका चाहिँ पार्टीबाट आएका चाहिँ के भन्छौँ भने मार्क्सवाद लेनिनवाद माओवाद भन्ने चाहिँ टर्मिनोलोजीले चाहिँ त्यसलाई अभिव्यक्त गर्छ, त्यो राख्नुपर्छ भन्छौँ निर्देशक सिद्धान्तमा। अरू केही साथीहरू चाहिँ मार्क्सवाद लेनिनवाद माओ विचारधारा पहिले जो राखिने गरेको थियो त्यही ठिक छ भन्नुहुन्छ। त्यसो हुनाले हामीले माओवाद राख्दाखेरि एक पक्षको मात्रै जस्तो भयो। त्यसो हुनाले हामीले दुवै पक्षलाई हुने नाम राखौँ नि त, फेरि नामैले क्रान्ति गरिदिनु त होइन भनेर हामीले के गर्यौँ भने क्रान्तिकारी राख्यौँ।
अहिले यो जेनजीहरूको आन्दोलनमा चाहिँ एउटा कुरा, अर्को नयाँ कुरा पनि आयो, विशेष गरी यो टिओबी लेखेको टी सर्टले गर्दा यो तिब्बतियन मुभमेन्टहरू, फ्री तिब्बत मुभमेन्ट नेपालमा चलाउन खोजेको हो कि भन्ने आशंका र दलाई लामाको शुभकामना सन्देश नेपालको प्रधानमन्त्रीलाई पहिलो पटक आयो र मानसरोवर सरोवरमा जान खोजेका नेपालीहरूलाई पनि चिनिया जनमुक्ति सेनाले सोधपुछ गर्यो, रोक्न खोज्यो भन्ने किसिमका समाचारहरू पनि एक दुई दिनभित्रमा आइरहेछन्। यो भू राजनीतिमा नै कोही न कोही यसले असर गर्न खोज्या हो अहिलेको आन्दोलनपछि चाहिँ, कोही के खिचडी पाक्न खोज्या हो?
केही न केही गर्न खोजिएकै हो, किनभनेदेखि त्यो त भिजुअलमा देखाएकै छ, त्यो ब्रान्ड देखाएको छ। र त्योभन्दा पनि अनौठो कुरो चाहिँ के छ भएको छ भने यत्रो लामो इतिहासमा कहिले पनि दलाई लामाले कसैलाई शुभकामना त्यो चाहिँ दिएका छैनन्, खुसियाली पनि व्यक्त गरेका छैनन्। र पहिलोपल्ट उनले किन व्यक्त गर्नु पर्यो दलाई लामाले भन्ने प्रश्न चाहिँ ठुलै प्रश्न हो। किन उनले बोले? किनभने उनी त भारत सरकारको शरणमा बसेका छन्, शरणार्थी जस्तो भएर भारत सरकारले अनुमति किन दियो र उनले किन यतिखेरै चाहिँ त्यो बोल्नलाई ठिक ठाने भन्दाखेरि त्यहाँ चाहिँ कतै न कतै यो लिङ्क छ जस्तो देखिन्छ। र अब त्यसै कारण अहिले धेरै गुम्बाहरूमा त्यसपछि चाहिँ चर्चा पनि आउने गरेको छ, चर्चामा पनि आउने गरेको छ। धेरै गुम्बाहरूमा चाहिँ कुनै न कुनै नाममा चाहिँ टिबेटनहरूलाई चाहिँ त्यहाँ तालिम दिइन्छ इत्यादि कुराहरू पनि आएको हुनाले चीन सतर्कै भएको हुनुपर्छ, किन पहिले पनि खम्पा विद्रोह भएको थियो, यो नेपाललाई नै बेस गरेर खम्पा विद्रोह भएको थियो, त्यस्तै हुने हो कि भन्ने आशंका पनि होला उनीहरूलाई। र उनीहरू चाहिँ आफ्नो सिमाना पारी चाहिँ मैले पनि पढेको छु, उनीहरू आफ्नो सुरक्षालाई चाहिँ, राष्ट्रिय सुरक्षालाई चाहिँ उनले चाहिँ धेरै ध्यान दिएर त्यहाँ चाहिँ सेनाहरू चाहिँ ल्याइराखेका छन्, तालिमहरू दिइराखेका छन् भन्ने कुराहरू आइराखेको छ। अब त्यो उनीहरूले दिएको चाहिँ त्यो फोटोहरूले त ठ्याक्कै त्यही त देखिँदैन, हो कि हो कि जस्तो लाग्छ, तर त्यो हुन पनि सक्छ, किनभने विगतमा पनि त्यस्ता घटना भइरहेको र अहिले पनि यो कतै त्यही हो कि भन्ने आशंका भइरहेको बेलामा त्यो कुरो हुनु चाहिँ के भने चीनलाई बढी चाहिँ अब अलिकति आशंका भएर त्यो कुरो गरेको हुनसक्छ।
नेपाललाई आधार बनाएर त्यस्तो किसिमको मुभमेन्ट चल्न सक्ने सम्भावना देख्नुहुन्छ अहिलेको परिस्थितिमा?
अब त्यो कोसिस चाहिँ भइरहेको छ। हामीले एमसिसीको विरोध गरेको, एसपिपीको विरोध गरेको त्यसैको लागि हो। पहिला चाहिँ के थियो त भनेदेखि चीन र भारतको दुइटैको चाहिँ सम्बन्ध राम्रो थिएन एक आपसमा। त्यो बेलामा दुईवटा चाहिँ अलग अलग फोर्सहरू थिए, उनीहरूले आफ्नो चाहिँ नेपाललाई चाहिँ आफ्नो उसमा प्रयोग गर्ने कोसिस गर्थे, त्यही मात्रै भएको थियो। र अमेरिकाले पनि के गरेको थियो भनेदेखि अब नेपाललाई को लागि त्यति मरिमेटाइ गर्नुपर्ने के छ र, त्यहाँ सानो देश छ, सानो खालको व्यापार छ, सानो भोल्युमको व्यापार छ, अमेरिकासँग व्यापार यहाँ गरेर कति पो फाइदा होला उसलाई। अब उनीहरू बिलियनमा हिसाब गर्छन्, बिलियन डलरमा यहाँ कति पो व्यापार छ, उसले मरिमेटाइ गर्नुपर्ने त केही थिएन, त्यस कारण उसले गरेन पनि। र उसले चाहिँ त्यो भारतलाई छोडिदियो, केही नेपालबाट केही लिनु पऱ्यो भनेदेखि हामी तिमीहरूसँग कुरा गर्छौँ, तिमीहरू नै गर भनेर छोडिदियो जस्तो थियो। तर आज ऊ अगाडि सर्यो। किन अगाडि सर्यो त भन्दाखेरि पहिले जस्तो भारतले चाहिँ चिनकै निर्देशनअनुसार सबै काम गर्छ भन्ने ग्यारेन्टी भएन। कहिले चिनतिर ब्रिक्स हुँदाखेरि उता चिन र रुसको एलायन्समा गए जस्तो देखिन्छ, अरू कतिमा चाहिँ अरू अन्ततिर गए जस्तो देखिन्छ, र ऊ आफ्नै चाहिँ आधार बलियो बनाउनेमा छ। त्यसो हुनाले चाहिँ अमेरिकाले चाहिँ जेसुकै भनोस् भनेर जस्तो तेल सस्तो पाएपछि, रुससँग तेल सस्तो पाएपछि चाहिँ अमेरिकाले त्यत्रो दबाब दिँदा पनि मानेन नि, हामी हाम्रो राष्ट्रिय हितमा चाहिँ यो ठिक भएको हुनाले यही गर्छौँ भने। त्यसो हुनाले चाहिँ त्यो थियो। अहिले चाहिँ के भयो त भने चीन चाहिँ प्रतिस्पर्धी बनेर आइसकेपछि अमेरिकाले चाहिँ आफ्नो चाहिँ नि प्रतिद्वन्द्वी चाहिँ चीनलाई देखेपछि त अब यो प्रतिद्वन्द्वीलाई कमजोर कहाँबाट गराउनु, कसरी योसँग चाहिँ जुझ्ने भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ नेपाल जति राम्रो भूगोलहरू कतै पनि छैन। 1400 वर्ग मिटर चाहिँ लम्बाइ छ त्यहाँ, जम्मै हिमाली चाहिँ भेग छ, त्यहाँ चाहिँ उसले पहिले चाहिँ त्यो अभ्यास पनि गर्दै आएको हो। त्यसो हुनाले चाहिँ अब चाहिँ त्यस्तो परिहाल्यो भनेदेखि चाहिँ यो भूगोललाई प्रयोग गर्न सकिन्छ भनेर उसले त्यो कोसिस गरेपछि अब उसको प्रेजेन्स चाहिँ अब नेपालमा भौतिक प्रेजेन्स चाहिँ गराउने कोसिस गरे। एमसिसी त्यही परियोजना थियो। हामीले विरोध गऱ्यौँ, तर विरोधको बावजुद पनि त्यसलाई पारित गराए र एमसिसी गरेपछि चाहिँ के उनीहरूले पुनः सुविधा लिन सक्थे भनेदेखि यहाँ आउने जानेहरूलाई चाहिँ पासपोर्ट भिसाको समस्या नपार्ने त्यो र अनि त्यहाँबाट कन्टेनरलाई जाँच नगर्ने, जे ल्याए पनि हुने, त्यतिसम्म गराउने योजना थियो उनीहरूको। एसपिपी गरिसकेपछि त के भयो भने मान्छे अमेरिकन आइसकेपछि त्यो मान्छेलाई नै पनि सोधपुछ नगर्ने, यसो गरेर चाहिँ के भने अमेरिकन सेनाहरू नै नेपाल भूमिमा उत्रिने हो कि भन्ने आशंका चाहिँ भइरहेको अवस्था भएको हुनाले अहिले चाहिँ त्यो कोणबाट पनि हामीले हेर्नुपर्छ यो विषय।
अहिलेको सरकार विशेष गरी विस्थापित हुनु या जेनजीहरूको आन्दोलन जुन भयो र प्रधानमन्त्री केपी शर्मा ओली जुन हट्न पर्ने परिस्थिति सिर्जना भयो, यसलाई कतिपयले चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानु र चीनको सफलतामा जुन हिसाबले सहभागी हुनु, त्यहाँ रुसका राष्ट्रपतिदेखि लिएर उत्तर कोरियाका सर्वोच्च नेतासम्मको भेटघाट, कुराकानी, रसियन राष्ट्रपतिसँग त साइडलाइन वार्तै भएको फोटो भिडियोहरू पनि सार्वजनिक भए। यी विषय र चुच्चे नक्साको विषयलाई जुन हिसाबले चिनिया राष्ट्रपतिसँग कुरा राखे, यी विषयहरू, यी फ्याक्टरहरूले पनि काम गर्यो अझै अगाडि आन्दोलन हुनलाई या नेपालमा पश्चिमाहरूले हस्तक्षेप गर्न अझै उत्सुक भए भन्ने किसिमले पनि बुझिरहेछन् या त्यो किसिमको आकलन पनि गरिरहेछन्। यो फ्याक्टरले पनि कोही काम गरेछ केपी ओली हटाउनलाई?
त्यो चाहिँ त्यसले चाहिँ निश्चय पनि अमेरिकनहरू र अब युरोपियनहरू चाहिँ निश्चय रुष्ट चाहिँ भए, किनभने अलिकति चाहिने भन्दा बढ्ता सो गर्न खोज्यो ओलीले। त्यहाँ चाहिँ मेरो ठुल्ठुला नेताहरूसँग चाहिँ म चाहिँ सँगसँगै चाहिँ ऊ गरेको थिएँ भन्ने देखाउनको निम्ति त्यहाँ जबकि उनले चाहिँ सीले चाहिँ उसलाई के अरे रुसी राष्ट्रपतिसँग हिँड्न खोजेका, अब उनी गएर चाहिँ त्यहाँ टाँसिएको, त्यो मान्छेलाई मनपर्ने कुरा भएन, त्यो त अमेरिकालाई मनपर्ने कुरा भएन। त्यस्तै गरी त्यो त उनको चाहिँ विजय उत्सव थियो नि त चाहिँ नि उसको, त्यो चाहिँ चिनको चाहिँ त्यतिखेर जनयुद्ध हुँदाखेरि त्यहाँबाट त्यो ठाउँबाट सबभन्दा धेरै सेना उसले राखेको चाहिँ जापानले राखेको त्यहीँ थियो।
चिनको
त्यहीँ त्यो सेनालाई चाहिँ उनीहरूले परास्त गरेर भगाएको चिनको विजय र उसको पराजयको सङ्केत सूचक हो नि त्यो त। त्यस्तो सेलिब्रेट उसले कुनै देशले गर्यो भने त त्यति आपत्ति मान्नुपर्ने कुरा भएन। तर उसले अर्कै कामको लागि बोलाएको चाहिँ नि अतिथि पनि त्यहाँ गएर सामेल हुन्छ भने त कमसेकम त्यसले त उसलाई त निकै चाहिँ पिन्च गरेर जापानलाई चाहिँ निकै पिन्च गराउने हो, त्यसो अमेरिकालाई पनि प्रभाव पर्ने हो। भनेपछि यो कुराले चाहिँ सहायक कारण त यो हो, यति कारणले गर्दाखेरि त यो अवधि भएको त होइन, तर सहायक कारण चाहिँ हो जस्तो लाग्छ।
दुर्गा प्रसाईले अब आन्दोलन गर्ने, सबै पसलहरू बन्द गर्नुहोस्, हामीले मेची महाकाली नै बन्द गर्छौँ, पसलहरू पनि बन्द गरिदिनुहोस् भनेर व्यापारीहरूलाई पनि आग्रह गरे र व्यवस्था परिवर्तन गर्छौँ, राज संस्था स्थापना गर्ने, हिन्दू राष्ट्र स्थापना गर्ने, त्यो नभएसम्म हामी आन्दोलन निरन्तर गर्छौँ। अब नेपालमा राज संस्था फर्किन सक्ने सम्भावना, हिन्दू राष्ट्र फर्किन सक्ने सम्भावना कति देखिन्छ?
यो जेनजी आन्दोलनका
कतिपयले त ग्राउन्ड बनिरहेछ पनि भन्छन् फेरि,
त्यो जेनजी आन्दोलनको बेलामा जुन चाहिँ परिस्थिति एकपल्ट एउटा पोइन्टमा त्यस्तो पनि भयो भन्ने छ। अब त्यो तपाईँहरूलाई थाहा भइसकेको कुरा हो कि एकपल्ट जुन सरकार शून्यतामा थियो नि, सरकारै थिएन, त्यो शून्यतामा भएको बेलामा चाहिँ गद्दीमा आएर चाहिँ ल बस भनेर चाहिँ कसैले उक्साउँदाखेरि पनि ज्ञानेन्द्र चाहिँ अब सबैले भनेदेखि बस्छु नभए बस्दिनँ भने भन्ने चर्चा
त्यो त माधव नेपालले नै भने यस्तो आएको थियो भने।
भनिसकेपछि
26 गते त त्यो व्यापक भइसकेको थियो मिडियाहरूमा पनि, आज राति 12 बजे जे पनि हुनसक्छ, अब भोलि बिहान हामी गणतान्त्रिक राज्यमा हुन्छौँ कि राजतन्त्रात्मक राज्यमा हुन्छौँ भनेर पनि आइरहेको थियो।
हुनसक्छ भन्ने आइरहेको थियो। भनिसकेपछि त्यो कुरो त होइन भनेर इन्कार गर्न सक्ने कुरा भएन। त्यस्तो अवस्थामा त राजतन्त्र आइसकेन खोजेको अवस्थामा त राजतन्त्र आएन भने अब त त्यत्तिको अवस्था ल्याउन त धेरै गाह्रो पर्छ भने। त्यसकारण त्यो घटनाले नै के देखायो भनेदेखि नेपालमा अहिले नै राजतन्त्रको पुनर्बहाली हुने सम्भावना छैन। अब उनीहरूको खेल त अब विभिन्न प्रयोजनको निम्ति उनीहरूले गरे होलान्, त्यो उनको चाहिँ अब भलाइ त अब त्यति चाहिँ राजनीतिक रूपले चाहिँ त्यति विश्लेषणात्मक पनि हुँदैन। त्यो त उनले त हल्ला गरेर त्यसो भनेर जनतालाई भन्ने होइन नि। जनतालाई तिमीहरू घरभित्रबाट घरबाट बाहिर निक्लिन पाउँदैन भनेर भयो नि त्यो। आन्दोलनकारी साँच्चै आन्दोलनकारीले पनि त्यसो भन्छ कहीँ, तपाईँहरूलाई केही हुँदैन है, हामी त्यस्तो गर्नेवाला होइन पो भन्छन्। तिमीहरू बाहिर निक्लो खबरदार, तिमीहरू घरैभित्र बसिरहनुपर्छ भनेर पनि एउटा आन्दोलनकारको त्यो पनि नेताले भन्छ कहीँ त्यस्तो। अब त्यो त अब उनलाई केही ठिक लाग्यो त्यही भने अब हामीले केही भन्ने कुरा भएन। तर त्यो सम्भावना त्यही आन्दोलनले राजतन्त्र फर्काउला भन्ने चाहिँ मलाई कतैबाट पनि लाग्दैन।
आन्दोलन फेरि उठ्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो चाहिँ छ, त्यो सम्भावना चाहिँ छ।
चुनाव तोकिएकै मितिमा हुन सक्ने सम्भावना कति देखिन्छ?
अहिलेसम्म चाहिँ म आफूलाई लाग्ने कुरो चाहिँ के छ भने अहिलेसम्म चुनाव चाहिँ तोकिएको मितिमा हुँदैन भन्ने लाग्यो। किनभने त्यो सबैतिर अन्तर्विरोधै अन्तर्विरोध छ। सुशीलाले पनि कसको भनाइ मान्ने? अब जेनजीले नियुक्त गरेको चाहिँ जेनजीले भनेको नमानु पनि भएन। अब त्यहाँ उसै मिडियामा आइरहेको छ, के के भनिरहेको छन् त्यहाँ सुशीलालाई। त्यस कारण अब एउटाले आएर एउटा थोक भन्छ, उनीहरूको बिचमा चाहिँ एकमत छैन त्यो विषयमा। अनि त्यहाँबाट सरकार स्वीकारिसक्नु
त्यो त प्रधानमन्त्रीले नै स्वीकारिसक्नुभयो।
उहाँहरू आउनुहुन्छ भन्नुहुन्छ, उहाँहरूको बिचमा एकता छैन।
हो
अब म त बरु छोरासँग युके जान तयारी गरेको थिएँ, बाध्यताले बसेको यहाँ भन्ने किसिमको उहाँको अभिव्यक्ति आइसकेको छ।
भनिसक्नुभयो, आइसक्यो भनिसकेपछि जब त्यो प्रक्रियाको नेतृत्व गर्नुपर्ने ठाउँको व्यक्तिले चाहिँ त्यसो भनिसकेपछि कति दम होला त्यहाँ भनेपछि के देखिन्छ भनेदेखि अब यो अन्तर्विरोध चाहिँ घट्दै गएर शून्यमा पुग्ने त सम्भावना छैन, यो त बढ्दै जान्छ। दिनदिनै बढ्दै जाने अन्तर्विरोध चाहिँ कसरी थेगेर अब यो निर्वाचन त तुलनात्मक रूपले चाहिँ शान्तिको बेलामा हुनुपर्छ, शान्ति हुनुपर्छ त्यो बेलामा सामान्यतया। अब युद्धकै बेलामा गर्दाखेरि त जनयुद्धको बेलामा गर्दा कति गाह्रो भएको थियो भनेपछि त्यस्तो बेलामा त अहिलेको चुनाव त हुन गाह्रो छ। त्यसकारण अहिले चाहिँ जुन परिस्थिति छ अहिले त्यसको मूल्याङ्कन गर्दाखेरि यो चुनाव होला जस्तो चाहिँ लाग्दै लाग्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।